देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन। यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु हेर्नुहोस् त, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो।
राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ। यो सरकारको नालायकीपन हो, यो सरकारको नालायकीपन हो।
अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्।
कहिले पो नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई भेटेर के उपलब्धि भएको थियो नेपाली जनतालाई? नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो, नेपाललाई कति कति चाहिँ उहाँले चाहिँ बोलेका कुरा पुरा गर्नुभयो, नेपालसँग बाचा गरेका कुरा कति कार्यान्वयन गए। अब त्यो घिउ खाए पनि गौवा त्यहीँ छ भने जस्तो सबैलाई तपाईँहरूलाई जगजाहेर छ नि त। अब यसपालि पनि विशेष उहाँ सकारात्मक हुनुभयो। अब त्यो भन्नुपर्ने कुरा त भनिरहन्छन् नि।
ठुला काण्डमा चाहिँ गृहमन्त्रीले फाइल खोलिदिनु भयो भने हामी साथ दिन्छु भनिरहेछौँ। गृहमन्त्रीलाई त्यो फाइल कहाँ पुग्यो भनेर आज सम्झाएको हामीले
ए रिमाइन्ड गराउनु।
रिमाइन्ड गराएको हो, किन कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, तपाईँले काम गरिदिइहाल्नुहोस् भनेर आग्रह गरेको, आज हामीले अनुरोध गरेको, किनकि अब काम गर्ने बेला भइसक्यो। अब पहिला पहिला भइदिए अब 10 दिनमा तिमीहरूले यस्तो कुरा उठाउने, अब फेरि हामी गृहमन्त्रीलाई भन्न पनि मिल्दैन 10 दिनमा 20 दिनमा पनि अहिले नै गर भन्ने होइन। तर जीवी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जीवी राईलाई सत्ता समीकरणसँग साटफेट गर्नु भएन। जीवी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी ताला साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीलाई हामीले प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो मानवज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज दिल्लीमा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतैबाट प्रतिक्रिया आएन।
होइन, गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ मजाले।
ए प्रष्टीकरण चाहिँ दिनु पर्यो।
प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकायो भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगायो, आरोप लगायो भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे अन्तिम हो सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गए भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ? अब हाम्रो लाचारपन, आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो, मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर
हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म। जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने यस्तो बेइज्जत त अहिले पनि भन्छु, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लग्नु, 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
जस्तो उहाँ भारत
सन्दीपको प्रश्न भन्नु भएन, सन्दीपको भन्नु न।
सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको। किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी। र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ। कूटनीतिक नोट पठाएको हो कि होइन?
मानिज्यू, अन्तिम प्रश्न, जस्तो गृहमन्त्रीले भोलि 100 दिन मनाउँदै हुनुहुन्छ, के के भोलि अब भोलि पर्सि भनौँ न, के के काम चाहिँ उहाँले गरेर देखाउनु होला यो 100 दिनमा, के के आउला उहाँको रिजल्ट?
100 महत्त्वपूर्ण
होइन, अब यो मैले ल्याउनु भन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ, त्यो दिन हामी हेर्छौँ। 100 दिनमा अब के के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या, राम्रोसँग के भन, गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ।
यो 11 जना राजदूतहरूलाई
गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यो बडा गाह्रो छ गृहमन्त्रीजीलाई।
अब के गर्ने त?
त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ ल। सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273, एकजना ज्ञानेन्द्र शाही तपाईँको साथमा हुन्छ है।
तर एक्लो भएर त के काम भयो त फेरि?
पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त, संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्। काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए भए केही आउँथ्यो, गरेकै केही छैन।
राजदूत फिर्ताको विषयमा के भन्नुहुन्छ?
अब यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु, हेर्नुहोस् त, देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन त्यहाँ,
सेड्युल कसले बनाउने थाहा छैन, राजदूतले बनाउँछ
सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
भ्रमणकै पूर्व सन्ध्यामा फिर्ता बोलाइयो होइन, यो संयम मात्रै होला कि?
अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो है यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नु हुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन।
यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि। सरकारको काम विकास निर्माणमा छ कि दिनभर खालि गण्डकको सरकार बचाउने, कोशीको सरकार बचाउने, सुदूरपश्चिमको सरकार बचाउने? केन्द्र सरकारको त्यो काम हो। केन्द्र सरकार दिनभर त त्यसैमा अल्झन हुन्छ। 18 घन्टामा 16 घन्टा राजनीति बचाउनलाई कि कुन प्रदेशको मन्त्रीले जोगाउने? यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि। यो लुट संस्कृतिको म संवैधानिक मर्यादाको कुरा गर्छु। राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ।
द्विपक्षीय सम्बन्धहरू बिग्रिँदै गएको छ, त्यसमा
यो सरकारको नालायकीपन हो, यो सरकारको नालायकीपन हो। अनि संविधान म यसको विपक्षमा, किनकि म कूटनीतिक मर्यादा बुझ्ने मान्छे, कूटनीति शास्त्रको PhD हो।
तपाईँ यसको विपक्षमा हो त्यसो भए?
त्यो सब्जेक्टको विद्यावारिधि भएको कारणले र कानुनको बुझ्ने काम, कानुन बनाउने मान्छे हो। हामी कानुन पढ्ने मात्र होइन, कानुन बनाउने मध्य प्रदेश संविधान सभाको सदस्य हामी थिएँ। यो सरासर गलत कुरा हो। सरकारले राजदूत बोलाउने अधिकार यो संविधानको तत्व राख्दैन। किन राख्दैन भने तपाईँले मसँग प्रश्न गर्नुहोस्, किनकि राजदूतहरू संसदीय सुनवाई फेस गरेर जान्छ। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हुन्छ, किनकि संसदले सरकार पैदा गर्छ, सरकारले संसद पैदा गर्दैन।
तर काङ्ग्रेसले बनाएका राजदूतहरू भयो, त्यही भएर फिर्ता बोलायो। अब एमाले आफ्ना राजदूतहरू पठाउने भन्ने कुरा छ।
काङ्ग्रेस बनायो भने नेपाल सरकारले बनाएको कि काङ्ग्रेस बनाएको होइन? चार तारे झन्डा लिएर गएको थियो कि नेपालको झन्डा लिएर गएको थियो? तपाईँले एउटा भन्छु, काङ्ग्रेस सरकार मलाई सरकार भन्नुहोस्, काङ्ग्रेसले बनाएको होइन, त्यो त
नेपालमा त त्यो भनिँदैन नि त, नेताले कोटा
कोटाबाट
गलत हो नि।
कोटा पठाउँछन् अनि
बन्छ नि त माननीयज्यू, कोटाबाट बनाइन्छ।
होइन, कोटा बनाऊ, कोटाको त म दिनका दिन विरोध गरिरहेको छु।
कोटा कोटाबाट पठाइन्छ।
आज पनि मैले कोटा सिस्टमको विरोध गरेँ, तपाईँले सुन्नुभयो होला।
सुन्यो।
अनि व्यवस्थापन समितिदेखि लिएर दलीय भागभण्डादेखि लिएर युनिभर्सिटीदेखि सबैलाई गरेको कोटा। तर के हो भने जो प्रक्रियागत छ त्यही संवैधानिक सुनवाईको थ्रु जान्छ त त्यो कोटाबाट त सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ, फिर्ता हुन्छ। अनि निर्वाचन आयोगको त्यही प्रोसेसबाट, एउटै प्रोसेसबाट दुईटा विभेद गर्न पाइँदैन। यो संविधानको मूल मन्त्र हो।
तर प्रधानमन्त्रीले पनि यो राजदूत फिर्ता बोलाउने कुरामा मलाई थाहै छैन जस्ता किसिमको अलिकति गैर जिम्मेवारी
होइन, प्रधानमन्त्री
थाहै पाइन छु भन्नुभयो नि त उहाँले आएपछि।
होइन आएपछि यो उचित थिएन त्यो एभ्रिथिङ भने जस, किनभने अहिले जुन राजदूत थियो कुन कोटाबाट मलाई मतलब छैन, तर उनीहरू क्यारियर भएको मान्छे थियो, नेपालको लागि सुहाउँदो मान्छे थियो। चाहे ज्ञानचन्द्र आचार्य त्यहाँको होस्, लन्डनको होस्, चाहे श्रीधर खत्री अमेरिकाको होस्, चाहे शङ्कर शर्मा इन्डियाको होस्, उनीहरू एउटा व्यक्तित्व थियो। अब दलको झोले बनाउनलाई त्यो 11वटा ठाउँ खाली गर्न खोजेको, यो झोले प्रवृत्तिबाट देशको फाइदा गर्दैन, देशको कूटनीति कहीँ पनि पुग्दैन। यो झोले प्रवृत्ति हो। किनभने या त संसदीय सुनवाई हटाउनुपर्छ, संसदीय सुनवाईबाट नियुक्ति भएको एउटै मापदण्ड सबैको लागि हुनुपर्छ। अख्तियारको लागि जुन मापदण्ड युज हुन्छ संसदीय सुनवाईको कारणले सर्वोच्च अदालतको न्यायाधीशलाई जुन मापदण्ड तय हुन्छ, के त्यहाँ के कोटाबाट छैन? काङ्ग्रेस एमालेको कोटाबाट न्यायाधीश सर्वोच्चमा बनेको छैन, त्यो फिर्ता हुन्छ। अहिले फेरि सरकार फिर्ता गरोस् त, त्यो सरकार होइन।
तर धेरैको के
होइन, एउटा कुरा के भने तपाईँहरूले कुरै बुझ्न चाहनुहुन्न, मतलब के भने राजदूतको संसदीय सुनवाई हुन्छ कि हुँदैन? संसदीय सुनवाईको राजदूत बाहेक कुनै पनि फिर्ता भएछ? निर्वाचन आयोग फिर्ता भएछ कि जुन आयोगहरू छ, वित्तीय आयोग छ अथवा लोकसभा आयोग छ अथवा अख्तियार दुरुपयोग आयोग छ, कुनै फिर्ता भएछ? कुनै पनि संवैधानिक नियुक्ति अथवा राजदूतको नियुक्ति या न्यायपालिकाको नियुक्ति सर्वोच्च अदालतको जो संसदीय सुनवाईको वर्ल्डमा म वर्ल्ड पोलिटिक्सको विद्यार्थी, वर्ल्ड पोलिटिक्समा नियम के छ भने संसदबाट जुन सुनवाई भएर पास भएर जान्छ त्यसलाई संसदले मात्र बोलाउन सक्छ, सरकारको अधिकारभन्दा बाहिर हो। अब यसको व्याख्या सर्वोच्चले गर्दैन, त्यो आफ्नो ठाउँमा हो, किन सर्वोच्च यहाँ आफै दलीय भागभण्डाको छायामा छ। त्यस कारणले एउटा मान्यता, विश्व मान्यताभन्दा अलग त हामी नेपाल छैन नि। हामी किन प्यान्ट सर्ट लगाउँछौँ? विश्वमा सबैले लगाउँछ।
मान्छे अब एउटा प्रश्न, जस्तो तपाईँले नि
तर पोलिटिकल नियुक्ति हो नि त।
होइन, पोलिटिकल नियुक्ति होइन, फेरि गलत कुरा चाहिँ कहाँ पोलिटिकल नियुक्ति हो? त्यो संवैधानिक नियुक्ति हो।
संवैधानिक
संवैधानिक प्रक्रिया तपाईँले संसद पोलिटिकल नियुक्ति हो, पोलिटिक्स प्रोसेस पोलिटिकल हो, तर यो संवैधानिक संस्था हो। तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका संवैधानिक संस्था हो। तपाईँलाई यति चाहिँ किनकि तपाईँले बताउँछु कि इन्डियामा मात्र होइन, अमेरिकामा पनि यदि उहाँ सुनवाईको थ्रु जुन हुन्छ त्यो फिर्ता हुन्छ।
लिएर चुनाव उठेका सांसदले फ्लोर क्रस गरिसकेपछि अहिले गण्डकी प्रदेश चाहिँ काङ्ग्रेसको हातमा परेको छ। यसले सरकार ढल्छ भन्ने सङ्केत गरिरहेछन्, त्यो सम्भावना देखिन्छ मानिस?
होइन, म देख्दिनँ। एउटा कुरा किन देख्दिनँ भने त्यो माओवादीको सांसद होइन, तपाईँ फणिन्द्र देवकोटाको भन्नुहुन्छ कि बाबुरामजी आजको दिनमा माओवादी हो? बाबुरामजीको पार्टीबाट लडेको थियो। योभन्दा पहिला पनि सङ्घीय संसदकै कुरा तपाईँलाई बताउँछु। 74को चुनावमा हृदय त्रिपाठी एमालेको सूर्य चिन्हबाट लड्नु भएको थियो, जित्नु पनि भएको थियो। हाम्रै सँगै थिए, हामी सँगै सांसदमा थिए। उहाँ स्वास्थ्य मन्त्री पनि बन्नुभयो, केही दिन सङ्घीय मामला मन्त्री पनि बन्नुभयो, तर कहिले पनि एमालेको संसदीय दलमा जानुभयो? कहिले पनि संसदीय दलकोमा भोट हाल्नुभयो? संसदीय दलको मिटिङमा जानुभयो? त्यस कारणले हाम्रो पत्रकार साथीहरूको पनि मेमोरी बडा सर्ट हुँदो रहेछ। तपाईँ कसै होइन, माथिमा फणिन्द्र देवकोटा माओवादी कसै, उसको प्रमाणपत्रमा लेखाएको छ समाजवादी पार्टी
होइन, त्यहाँ त
तर
तर चुनाव त माओवादीले चाहिँ लडाएको हो भने त प्रचण्डको भोलि पार्टी नहोला, तर त प्रचण्डले कारवाही गर्न सक्ने ठाउँ त छ नि त त्यहाँ, किन छैन?
होइन। चुनाव चिन्ह दिने बित्तिकै त्यसकै पार्टी हुँदैन। एउटा कुरा के हुन्छ भने होइन, गठबन्धनमा लड्यो होइन, छैन प्रचण्डको कारोबार छैन
प्रचण्डले भनिसक्नु
उहाँले निलम्बन गर्छौँ आफैले भनिसक्नु भयो हिजो।
भनिसक्नुमा चाहिँ उहाँ त भन्नुहुन्छ नेपालीले निलम्बन गरिदिनु त त्यो कानुनसम्म थोरै हुन्छ। यसको लागि अदालत पनि छ, निर्णय हुन्छ नि अदालत। तपाईँले एउटा कुरा बताउँछु, अहिले नै महेन्द्र यादव कसको पार्टीबाट चुनाव लड्नु भएको थियो? बाबुरामको पार्टीबाट लडेको होइन, त्यो बेला थियो माओवादी, उहाँ एकीकरण गर्नुभयो। किन कि उहाँको सरकारमा, प्रचण्डजीको सरकारमा मन्त्री थियो, मन्त्री भएपछि सत्ता स्वार्थमा त जे पनि गर्छन्। त्यस कारणले फणिन्द्र देवकोटामाथि कुनै कानुनी कारबाही हुन्छ यो मलाई लाग्दैन, त्यो संवैधानिक कुरा मलाई लाग्दैन। किन मैले जहाँसम्म संविधान कानुन बुझ्दाखेरि ऊ समाजवादी पार्टीको एक्लो प्रदेश सांसद थियो, समाजवादी पार्टी उसको विज्ञप्ति पनि उसको पार्टीको आएको छ नि, उसको पार्टीको विज्ञप्तिमा हिजै राति पढेको थिएँ नि। त्यस कारणले र आजको दिनमा बाबुरामजी र प्रचण्डजीको पार्टी फरक फरक छ, यति त तपाईँ बुझ्नुहुन्छ। र बाबुरामजीको पहिला पिए पनि थियो पनि फणिन्द्र देवकोटा आजदेखि हामी चिने होइन, र उसकै पार्टीकोबाट कोटाबाट चुनाव लडेको हो। त्यस कारणले गण्डकीमा जुन फ्लोर क्रसको कुरा जुन हाइबुजी बनाएको छ केही पत्रकार साथी अथवा केही राजनीतिक दल, त्यो आफैमा हाउगुजी हो, यथार्थसँग केही मेल खाँदैन।
जस्तो मान्ने चाहिँ सरकारले राजदूतहरू फिर्ता बोलाएको छ, यसमा के छ?
नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई भेटेर के उपलब्धि भएको थियो नेपाली जनतालाई? अहिले नयाँ छुट्टै के भन्ने
भनेपछि यो भेटघाट फलदायी मुलुक हुन्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, हामीले भोगेका छैनौँ। नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास साथी छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। अरू के उपलब्धिको आशा गर्नुहुन्छ तपाईँले?
दुई देशबीचको सम्बन्ध सुधार्छ यसले भन्ने अपेक्षा पनि गरिएको छ। जस्तो नरेन्द्र मोदीले अहिले चाहिँ अब छिमेकी पहिलो भन्ने किसिमको नीति अवलम्बन गरेका छन्, नेपालमा चाहिँ कस्तो प्रभाव पर्ला त?
हामीले दुईटा कार्यकालमा त उहाँको चाहिँ ऊ देखिहालियो नि, दुईचोटि, यसभन्दा दुईचोटि उहाँ प्रधानमन्त्री भारतको भएपछि नेपाललाई कति कति चाहिँ उहाँले चाहिँ बोलेका कुरा पुरा गर्नुभयो, नेपालसँग बाचा गरेका कुरा कति कार्यान्वयन गए। अब त्यो घिउ खाए पनि गौवा त्यहीँ छ भने जस्तो सबैलाई तपाईँहरूलाई जगजाहेर छ नि त। त्यस कारणले अब यसपालि पनि विशेष उहाँ सकारात्मक हुनुभयो। अब त्यो भन्नुपर्ने कुरा त भनिरहन्छन् नि, त्यस हुनाले धेरै धेरै फलदायी हुन्छ र चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ हेर्ने दृष्टिकोण फेरिएको छ भन्ने मलाई लाग्दैन।
जस्तो नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएर आयो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो पनि उपलब्धि मान्नु भएको छ कि आफ्नो उहाँले?
त्यो अब एउटा निम्तो दिने र अनि उहाँहरू निम्तो मान्न आउने कुरालाई चाहिँ ठुलो उपलब्धि त म मान्दिनँ, त्यो स्वाभाविक कुरा हो।
जस्तो मान्यज्यू, यो चौथो अधिवेशन सुरु भएको छ अहिले, ब्याज तिर्नको लागि पनि बजेट ल्याउँदाखेरि ऋण गाड्नुपर्ने स्थितिमा भएको छ। सरकारले धेरै किसिमका योजनाहरू, ठुला ठुला योजनाहरू पनि ल्याएको छ। यो बजेटमा ती योजनाहरू कतिको कार्यान्वयन हुन सम्भव देखिन्छ मान्यज्यू?
गाह्रो छ। हामीलाई विगतका चाहिँ तितो अनुभव छ नि त। कार्यक्रम ल्याउने, अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न, अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्, कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्। सरकारले त्यो पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि।
हस्, धन्यवाद।
भयो ल।
जस्तो अब सहकारी पीडितहरूलाई न्याय दिलाउने भनेर एक किसिमको छानबिन समिति पनि बनेको छ होइन, यसको अब कार्यक्षमतामाथि यसले निष्पक्ष रूपमा छानबिन गर्छ भनेर आशंका व्यक्त गरिएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यसभन्दा पहिले चाहिँ 8वटा चाहिँ छानबिन समिति गठन भएको तपाईँलाई इतिहास थाहा छैन। संसदीय व्यवस्थामा के हुन्छ भने जब चाहिँ सरकारलाई आपत पर्छ, जब अप्ठ्यारो पर्छ, त्यसबाट उम्कनको लागि चाहिँ समिति गठन गरिदियो। अब त्यो समितिले 2-4 महिना चाहिँ अब टाइम लिन्छ, अनि त्यसले एउटा रिपोर्ट दिन्छ। अब सकेसम्म त त्यो गठन गर्ने सरकारै नआउला, अर्को आउला। अब त्यसो हुनाले अब त्यो चाहिँ समितिले दिएको रिपोर्टहरू कार्यान्वयन गरेको इतिहास तपाईँलाई थाहा छ?
भनेपछि यो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा आशंका व्यक्त गर्नुहुन्छ,
ल्याए पनि कार्यान्वयन पहिलो कुरा त ल्याउनै सक्दैन,
दोषीहरू उम्किन्छन् भन्ने हो।
उम्काउनै हो नि समिति गठन गर्ने त। तपाईँलाई मैले भन्न, यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन? संसदीय व्यवस्थामा अप्ठ्यारो पऱ्यो भने समिति गठन गरिदिने हो, अनि चाहिँ 2-4 महिना समितिले समय लिन्छ, त्यसपछि नेपाली जनताको अगाडि चाहिँ अर्को समस्या आउँछ, त्यतातिर चाहिँ सरकार जान्छ, जनताको ध्यान पनि त्यतै जान्छ। त्यस कारणले यो चाहिँ कार्यान्वयन गर्छ, पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने कुरा मलाई अत्यन्त कम आशा छ, कम विश्वास।
जस्तो के अरे सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईको प्रसङ्ग आज पनि सदनमा उठिरहेको छ होइन, उनी अहिलेसम्म पक्राउ नपर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
नै योजनाबद्ध तरिकाले सहकारी ठगहरूलाई लुकाउने कुरा त भइरहेको छ नि। मेरै तपाईँ चाहिँ बागलुङ जिल्लामा संसदभित्र भएको ठुलो पार्टीको चाहिँ मेयर भएको मान्छेले 2 अरब 54 करोड चाहिँ हिनामिना गरेर अहिले उनी भूमिगत छन्।
त्यसो हुनाले मैले पहिले नै भनेको छु नि, राज्य सत्तामा बस्नेहरूबाटै यो जनताको श्री सम्पत्ति धन दौलतको चाहिँ हिनामिना गर्ने होला संरक्षण भइरहेको छ।
जीवी राईलाई पनि सरकारले बचाइरहेको छ भन्ने हो?
कसले बचाएको छ त? अहिलेसम्म चाहिँ पक्रिनु पर्दैन थियो।
कसले बचाएको छ? प्रधानमन्त्रीले, गृहमन्त्रीले भन्नुहोस् न, कसले बचाएको
बचाएको मान्छे तपाईँलाई थाहा छैन कसले बचाएको छ? उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नारायण काजी गृहमन्त्री भएलाई उहाँले कस्तो ठुल्ठुलो कुरा हुन्थ्यो, अहिले ल्याउनु पर्दैन थियो।
हो?
आफूले सबै काम गरेका मान्छेलाई त्यसो हुनाले खुट्टी देखेर थाहा भयो।
जस्तो गृहमन्त्री बनेको 100 दिन पुग्दैछ उहाँ होइन, एक किसिमको कार्यक्रम गरेर आफ्ना उपलब्धिहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ अरे। त्यो 100 दिनको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ गृहमन्त्रीको?
होइन, त्यही जीवी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर। मैले त्यही भनेको त्यही कुरा सोध्छु, अरू सबै छाडे पनि त्यही जीवी राईलाई मात्रै नेपाली जनता अगाडि ल्याइदिए ठुलो चाहिँ काम हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। ल।
धन्यवाद।
कारवाही गर्न मिल्छ?
अब यो एउटै दल हो। गण्डकी प्रदेशमा फणेन्द्र देवकोटाले जुन चुनाव चिन्हबाट लड्नुभयो त्यो चुनाव चिन्हबाट अरू साथीहरू हुनुहुन्छ। एउटै चाहिँ संसदीय दल, एउटै चाहिँ चुनाव चिन्ह, एउटै तत्कालीन समीकरणबाट लडेको हुँदाखेरि मैले बुझेअनुसार निर्वाचन आयोगको नियमावली, कानुन र प्रणाली अनुरूप उहाँलाई चाहिँ दलको व्हिप लाग्छ। दलको व्हिप लाग्ने भएको हुँदाखेरि अब दलले के गर्ने भन्ने कुरा त पार्टीले निर्णय गर्छ, त्यहाँको चाहिँ पार्टीले निर्णय गर्छ, सङ्घले निर्णय गर्छ। तर फेरि पनि उहाँ चाहिँ संसदीय दलको हिसाबले भन्दा एउटै दलको हुनुहुन्छ।
कारवाही हुन्छ।
उहाँलाई चाहिँ दलको व्हिप उल्लङ्घन गरेको कानुनले जे कुरा ध्यान आकर्षण गराउँछ त्यही कुरा हुन्छ।